एकदमै यहाँनिर ल्यापटप डिस्काउन्ट गरेर दिनुभएको छ अनि माउसहरू पनि एकदम राम्रो ओरिजिनल दिनुभएको छ। एकदम खुसी लाग्यो। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735, एक दिन अगाडि आउनुपर्ने हुन्छ होइन। अनि अब टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले, हामी चाहिँ अब आमा छोरा न्यु रोड जाँदैछौँ। अनि अब छोरो अहिले 8मा छ होइन। अब अहिलेबाट छोरोको लागि तयारी गर्नु पर्यो जस्तो लाग्यो मलाई होइन। अनि उसलाई फेरि एकदमै इम्पोर्टेन्ट आवश्यक पनि थियो। अनि त्यही भएर अब त्यो आवश्यक नभएको सामानहरू मेरो घरमा केही पनि आउँदैन, चाहे छोराको लागि होस् चाहे आमाको लागि होस् होइन। अनि अब कलेज लाइफ भइसकेपछि त्यहाँनिर बिहान कलेज जाने, बेलुका जब गर्ने होइन, आफ्नो खुट्टामा त उभिनु पर्यो। अनि त्यसको लागि चाहिँ यहाँनिर के भन्नुहुन्छ इङ्ग्लिसमा प्रिपेयर, तयारी त्यो गर्न जाँदैछु। अनि अब 9मा पुगेपछि चाहिँ चाहिने आवश्यक, अनि त्यो भएर चाहिँ म चाहिँ न्यु रोड जाँदैछु ल्यापटप किन्नको लागि। अनि अब सेकेन्ड ह्यान्ड किन्ने कुरा थियो, अनि अब त्यत्रो पैसा सेकेन्ड ह्यान्डमा किन हाल्नु, त्योभन्दा त बरु नयाँ किन्न ठिक छ भनेर चाहिँ मैले मेरो छोराको लागि ल्यापटप किन्न जाँदैछु गाइजहरू। छोरो एकदमै खुसी छ, जिन्दगीको ठुलो कमाइ नै मेरो लागि मेरो छोराको मुस्कान हो। एकदमै बच्चा खुसी, आमा खुसी। यहाँनिर फेरि मेरो मात्रै होइन, यहाँनिर मामा हामी बुढाबुढी मिलेर चाहिँ छोरोको लागि ल्यापटप किन्न जाँदैछौँ। अहिले चाहिँ म मात्र जाँदैछु, म मात्रै छु नि त यहाँनिर अहिले फिलहालको लागि। अनि त्यो भएर छोरो रेडी हुँदै हो तिमी? आवाजै आएन त, कपडा लगाउँदै होला सायद होइन। त्यही हो गाइजहरू, अब बच्चाहरूलाई आवश्यक परेको चिजहरू किन्नुपर्छ, फाल्तु चिजहरू किन्नु हुँदैन। यो भनेको कुरा कस्तो भन्दाखेरि यहाँनिर जबको लागि इम्पोर्टेन्ट छ पछिको लागि। अनि त्यो भएर पनि हामी बुढाबुढीको सल्लाह ल हुन्छ, किन बुढी किन्देऊ बुढी भनेर चाहिँ म किन्न जाँदैछु छोरो लिएर ल्यापटप है त। सेकेन्ड ह्यान्ड भन्दा नयाँ किन्न ठिक होला जस्तो लाग्यो, किन भन्दाखेरि यहाँनिर कति वर्ष चलाइरहनु भएको हुन्छ, अर्को हातले चलिरहेको हुन्छ होइन। फेरि त्यो हामीले लिएर आउँदा फेरि कुन टाइममा बिग्रिने हो, के हुने हो, कस्तो हुने हो, त्यो चाहिँ मलाई अलिकति चित्त नबुझेर चाहिँ अरूले चलाइसकेको जे भए पनि सेकेन्ड ह्यान्ड हो नि त। त्यो भएर मलाई चित्त बुझेन, नयाँ ल्यापटप लिनको लागि जाँदैछु। मेरो छोरो खुसी छौ?
छु।
छोरो खुसी अनि म खुसी। मैले अघि पनि भनेको थिएँ, जिन्दगीको सबैभन्दा ठुलो कमाइ नै छोरोको खुसी। मलाई मात्र होइन, मेरो हस्बेन्ड पनि। हामी बुढाबुढी नै एकदमै खुसी छौँ छोरोको लागि यसरी होइन, हाम्रो यसरी के भन्नुहुन्छ ल्यापटप लिइदिन पाएकोमा। छोरोले चाहिँ सेकेन्ड ह्यान्ड भनेको थियो, सेकेन्ड ह्यान्डलाई नै 35-40 हजार पर्दो रहेछ। अनि अब मेरो बुढाले, हस्बेन्डले चाहिँ मामाले चाहिँ होइन बुढी सेकेन्ड ह्यान्ड लिनै हुँदैन, नयाँ लिनुपर्छ भनेर चाहिँ अनि यसरी हामी खुसी खुसी छोरालाई खुसी बनाउँदै नयाँ ल्यापटप लिन जाँदैछौँ। हाम्रो गाडी आइसक्नु भएको अवस्था। ल आऊ छोरो। छोरोले मलाई छोडेर आएको। छोरो अब ठुलो भयो नि त, अनि दुईवटा बाइक गर्नुपर्छ। छोरो आइपुगेको आधी घन्टामा मात्रै म यहाँनिर आइपुगेको, ढिलो होइन छोरो? एकदम एक्साइटेड छौ? ठ्याक्कै हामी यो लोकेसनमै आइपुगेका छौँ होइन, भर्खरै न्यु रोड। अनि मैले यो अनलाइनमा हेरेको थिएँ सप चाहिँ के अरे छोरो सपको नाम the computer club, the computer club. अनि यहाँनिर न्यु रोड हल्का यहाँनिर नजारा देखाउँछ है त। अहिले चाहिँ ठ्याक्कै 5 बजेको अवस्था। बेलुकाको टाइममा घुम्न एकदमै रमाइलो हुन्छ यहाँनिर गाइजहरू होइन। अझै बसन्तपुर जानुपर्छ, क्या इन्जोय हुन्छ के। पहिला चाहिँ हाम्रो कामको कुराहरू मिलाउनु पर्यो। पसल चाहिँ यही हो, छोरो उभिरहेको छ, the computer club होइन त छोरो? मक्ख छ छोरो, एकदम एक्साइटेड छ, बोल्नै पनि खोजेको छैन। ल हिँड नि त माथि कुरा गरौँ। यहाँनिर हामी भर्खरै यसरी सपमा आइपुगेका छौँ। छोरो हेर्दैछ होइन, अनि अब त्यसमा के कस्तो हुन्छ त्योहरू सबै बुझ्नु पर्यो होइन त छोरो? सबै कुराहरू बुझ्नु पर्यो। हामी यो ठ्याक्कै यो न्यु रोड गेटबाट अलिकति भित्र पस्नुपर्छ। यहाँनिर हजुरले सबै सामान पाउनुहुन्छ रहेछ। नानुलाई कति दिन अगाडि मैले कन्ट्याक्ट गरेको थिएँ है, अनि ठ्याक्क कन्ट्याक्ट गरी गरी आज दौडिँदै आइपुगेको छु।
मम्मी चाहिँ यहाँ उभिँदै एकछिन।
अलिकति बिजी हुनुहुन्छ साउजी दाइ, अलिकति बिजी हुनुहुन्छ। अनि अब हामी नयाँ लिएर जाने यहाँनिर आइपुगेपछि होइन, सेकेन्ड भनेको सेकेन्ड नै हुन्छ, कुन टाइम बिग्रिन्छ थाहा हुँदैन। ल्यापटप यसरी निकाल्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। छोरो खुसी होइन त?
ल पहिला सबै कुराहरू हेर अनि त्यसपछि फेरि खिचौँला होइन।
फेरि ब्रान्ड राम्रो छ कि तपाईँको, आउनु त योभन्दा हाई पनि छ, तर हजुरले त्यति बजेटमा यो राम्रो हो कि तपाईँको।
हजुर। ए हजुर हजुर हजुर। ए हजुर, त्यही त, पछि यसो जबको लागि पनि राम्रो हुन्छ नि है।
हुन्छ।
हजुर। छोरो मक्क परेको छ बाबा। चेक गर्दैछ छोरोले यहाँनिर।
अरू भयो जापानको कम्पनी हो नि हजुर।
हजुर हजुर। ए यहाँनिर हेर्नुहोस् त यसरी गाइजहरू क्यामेरा पनि आउँदो रहेछ।
हजुर,
अनि यहाँनिर हाम्रो दाइले सबै बताइदिनु भएको छ। छोरो हेर्दैछ के के छ कस्तो छ भनेर। ल्यापटप चाहिँ हाम्रो यो ओके भयो होइन। मलाई चाहिँ खासै चलाउनु पनि आउँथेन, छोरोको लागि पछि यसो जबको लागि पनि काम लाग्छ भनेर होइन। अनि यसमा चाहिँ हाम्रो यो के नानु?
माउस प्याड, माउस राख्नेको लागि।
ए त्यस्तो पनि। अनि यो चाहिँ एउटा माउस, अनि यसमा चाहिँ एउटा ब्याग फ्री दिनुभएको छ।
ब्याग।
Thank you दाई हजुरलाई, अनि thank you नानु। नानुलाई टार्गेट गरेको एक हप्ता भयो कि अनलाइनमा त्यहाँनिर वाट्सएपमा कुरा गरेको गरेर। ओके सर, तिमीलाई यही ठिक छ होइन?
राम्रो छ।
ल
यो क्यामेराको लक अनलक छ है, क्यामेरा नचाहिने अफ गर्दा पनि हुन्छ तपाईँले।
माउस फ्री छोरोले हेरिरहेको छ। अनि प्लस फेरि यहाँनिर हाम्रो यो ब्याग अनि यो दिनुभएको छ।
माउस प्याड
मैले अहिले हजुरलाई लोकेसन राखिदिन्छु, यदि हजुरहरूलाई कम्प्युटर चाहिएको छ भनेदेखि, भन्नाले कम्प्युटर प्लस हाम्रो के भन्नुहुन्छ ल्यापटप चाहिएको छ भनेदेखि हजुरको बच्चा बच्चीको लागि होइन, म हजुरलाई एकछिन लोकेसन दिन्छु, हजुर त्यो लोकेसन हेरेर आउन सक्नुहुन्छ है त।
यो वाइफाई यहाँबाट हाल्ने है।
वारेन्टीको यही हो।
वारेन्टीको लागि यो उकाउनु मिलेन, भोलि थपथाप गर्नु पऱ्यो भने ऱ्याम जस्तो तपाईँले बढाउनु पऱ्यो यस्तो त यो ल्यापटप यहीँ लिएर आउनु पऱ्यो हजुरलाई।
हजुर हजुर।
त्यो तपाईँलाई
अनि अब एक वर्षपछि ल्याउँदा पनि भयो नि होइन, जहाँ किनेको त्यही सजिलो हुन्छ नि।
हजुर। अनि अर्को कुरा, तपाईँले जहिले पनि ल्यापटपलाई यस्तो सर्फेस ठाउँमा राख्नु पऱ्यो।
हजुर बुझ है छोरो।
यस्तो होइन कि हामी बेडमा राखेर जस तपाईँ हुन्छ नि, हाम्रो जति क्लिन बेड भयो भने त धुलो हुन्छ नि त्यसमा त भित्र जान्छ होइन। त्यही भएर जहिले पनि क्लिन सेभ गर्नु होइन, त्यसमा राख्नु छ नि यस्ता
हजुर। छोरोलाई सिकाइरहनु भएको छ यहाँनिर। कतिपय कुरा हामीले नजानेको हुन्छ होइन छोरो, सिक्नुपर्छ। ल ब्याग बोकेर ल्यापटप बोकेर होइन। ल नानु लेख्दै हुनुहुन्छ। हजुरलाई यहाँनिर म लोकेसन देखाउन जाँदैछु होइन। यो ठ्याक्क न्यु रोड गेट हजुर यसरी छिर्नुपर्छ। यो गेटबाट यसरी छिरिसकेपछि अनि ठ्याक्कै यहाँनिर 5-6 यो बिल्डिङ साइडमा चाहिँ हजुरले यो the computer club, अनि यहाँबाट चाहिँ हामी भित्र जानुपर्छ। बाहिरको अलिकति डिस्टर्ब हल्ला खल्ला आयो होइन। यदि हजुरहरूलाई ल्यापटप कम्प्युटर होइन भनेदेखि यहाँनिर यी सबै कुराहरू यसरी हेर्नुहोस् त के के चाहिएको छ, सब चिज बच्चा बच्चीको लागि पनि चाहिन्छ होइन, हामी आफ्नै लागि पनि चाहिन्छ। हजुर चाहिँ यसरी लोकेसन हेरेर चाहिँ आउन सक्नुहुन्छ। टिकटकमा पनि हुनुहुन्छ, टिकटकमा पनि the computer club त्यही नै हो नि त। अनि अब सबै चिज पाउनुहुन्छ हजुरले यसरी।
हाम्रो आइफोन, म्याकबुक सबै डिल गर्छ हामी, ल्यापटप, डेस्कटप, प्रिन्टर, कम्प्युटर सम्बन्धी सबै छ।
हजुर। ए हजुर
क्यामेरा सेमेरा चाहियो त त्यो पनि हुन्छ।
हजुर हजुर।
आइफोनहरू लेटेस्ट सबै मोडल पाउँछ हाम्रोमा।
ए आइफोनहरू पनि पाउँछ।
आइफोन भयो, म्याकबुकहरू भयो, अनि तपाईँको स्यामसङको अल्ट्राहरू जुन लेटेस्ट सिरिजको सबै सामान एभाइलेबल छ।
हजुर।
ड्रोनहरू, भिडियो एसएलआर क्यामेराहरू चाहियो भने ल्यापटप, कम्प्युटर त भइहाल्यो हाम्रो होइन, मोनिटर सोनिटर।
ए हजुर हजुर हजुर
अब तपाईँलाई गेमिङ पिसीहरू चाहियो भने त्यो पनि हामी बिल्डअप गर्छौँ।
हजुर
मतलब कम्प्युटरको लागि तपाईँलाई कतै हुनु पर्दैन। अनि आफ्टर सेल सर्भिस पनि छ होइन, तपाईँलाई केही प्रब्लम भयो भने, अरू कुनै हार्डवेयरमा प्रब्लम छ भने हामी त्यो पनि सोर्ट आउट छ, रिपेयरिङ पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर। मैले लोकेसन दिएको छु हजुरहरूलाई। हजुरहरू चाहिँ यो न्यु रोड गेटको 5-6 बिल्डिङको साइडमा the computer क्लबमा यसरी आएर लिन सक्नुहुन्छ है त गाइजहरू। छोरोको ल्यापटप एकदमै रेडी भयो होइन, एक वर्षको वारेन्टी छ, एकदमै राम्रो ल्यापटप रहेछ। मलाई पनि एकदम चित्त बुझ्यो, भविष्यको लागि काम लाग्छ भन्नुभएको छ दाइले पनि। अनि के भएर चाहिँ अहिलेदेखि यहाँनिर एकदमै के भन्नुहुन्छ रेडी भएर बसिरहेको छु छोरोको लागि होइन छोरो, एकदमै राम्रो छ।
हो।
ल एकदमै यहाँनिर ल्यापटप डिस्काउन्ट गरेर दिनुभएको छ। अनि माउसहरू पनि एकदम राम्रो ओरिजिनल दिनुभएको छ, एकदम खुसी लाग्यो। फेरि हाम्रो छिमेकी हुनुहुन्छ रहेछ भैँसीपाटीको, हाम्रो ओनर दाइ चाहिँ भैँसीपाटीको हुनुहुन्छ रहेछ।
हजुर।
अनि हाम्रो सरस्वती मन्दिरतिरको त्यहाँतिरको झम्सीखेलको कुरा भएको नि एकछिन, अनि मलाई चाहिँ 1000 डिस्काउन्ट गरिदिनु भएको छ। धन्यवाद हजुरलाई।
ल ल ल, हुन्छ। होइन, ठिक छ, बिजनेसमा रिलेसनै हो कि मेरो कन्सेप्ट त्यो हो। किन हजुरको थ्रुबाट दुईवटा कस्टमर मेरो बढ्ने हो, सिम्पल कुरा।
हजुर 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 हजुर
जसरी हजुरको साथीभाइ घरमा फ्यामिलीमा कसैलाई अफिसको लागि या घरको लागि ल्यापटप, आइफोन जे पनि चाहियो भने ल राकेशजी पठाउँदैछु।
हजुर। यहाँनिर जाऊ भन्न सजिलो भयो नि त।
फेरि यस्तो कुरा भनेको चाहिरहन्छ के, चाहिरहन्छ।
चाहिरहन्छ। त्यही भएर त म हजुरले भनेको रिलेसन त हो नि, त्यही भएर हजुरले भनेको कुरा राखिदिएको।
हजुर हजुर, अनि डिस्काउन्ट गरिदिनु भएको।
अलरेडी डिस्काउन्ट रेडी हो, एमआरपी भन्दा बेसी छ र फेरि पनि हजुरले डिस्काउन्ट छ।
हजुर हस्, धन्यवाद।
ल ल
हस् हस्। ल्यापटप एकदमै राम्रो मन पर्यो, ब्याग पनि फ्री, माउस पनि फ्री, अनि त्यो अर्को कपडा पनि त्यो के दिनुभएको छ मलाई आउँदैन होइन, अनि एकदमै डिस्काउन्ट गरेर दिनुभएको रहेछ। हाम्रो छिमेकी दाई फेरि ओनर दाई हाम्रो भैँसीपाटीतिरको हुनुहुन्छ रहेछ। यदि हजुरलाई चाहिएको छ भनेदेखि यहाँनिर हाम्रो न्यु रोड गेटबाट अलिकति भित्र छिरेर 3, 4, 5, 6 बिल्डिङको साइडमा the computer club होइन त दाई? हजुर हस्, धन्यवाद दाई।
ल बाबु, कङ्ग्रेचुलेसन।
हस् धन्यवाद दाई, म फेरि आउँछु, साथीभाइ पनि लिएर आउँछु।
हुन्छ हुन्छ,
अब यो भ्लग हेरेपछि त यहाँनिर मेरो भ्युवर्सहरू पनि आउन सक्नुहुन्छ।
त्यही त हो, त्यही हो। अब हजुरले राम्रो सामान दियो भने राम्रो, अब हजुरले रिलेसन भयो भने दुई कस्टमर रिकमेन्ड त भयो नि।
हजुर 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 दाई,
रिलेसनबाटै त म त फोन गरेर घरमै आउँछ सामान।
हो नि दाई, त्यही त। हजुर हस्, thank you दाई।
अनि अलिकति बुझाएर राम्रो सामान दिनु पऱ्यो।
हजुर हस्। हेर्नुहोस् त यहाँनिर छोरोले यहाँनिर आफै आएर अब यो मिलाएर टिभीलाई उता सारेको छ र प्लस हाम्रो यो के भन्नुहुन्छ ल्यापटपलाई यहाँनिर राखेको छ। अब एकदमै ठुलो काम गर्ला जस्तो छ नि छोरोले। के हो छोरो? म पनि एकदम खुसी छु। म फेरि भोलि काममा पनि जानु छ नि गाइजहरू। म त्यो अब पार्ट टाइम काम पनि गरिरहेको छु। यहाँनिर आज यत्रो मुठा बुझाएर आएको छु, अनि पार्ट टाइम काम त गर्नु पऱ्यो नि छोरोको लागि। छोरोले फेरि आफ्नो खुट्टामा पछि उभिन्छ, छोरोले मलाई पछि गएर पाल्छ भन्ने कुरा होइन कि गाइजहरू। हामी अब आमा बाउ भइसकेपछि बच्चाहरूलाई हामीले चाहिँ जति सक्दो गरिदिनुपर्छ, उनीहरू आफ्नो खुट्टामा उभिनुपर्छ होइन त छोरो? हामी त हाम्रो लागि आफै गरिन्छ नि। ल ठिक छ, अब म माम पकाउँछु। हस् छोरो, हस्। अनि भोलि फेरि म असनमा जानु छ स्टलमा व्यापार गर्नु। अनि यो हो नि। अनि यहाँनिर हजुरलाई एउटा कुरा देखाउँछु भनेको बिर्सेछु कि, अब भ्लग पनि एन्ड गर्नुपर्छ। यो मोजा एकदमै जरुरी थियो मलाई होइन। अब छोरोले चाहिँ त्यो 100को जाने 200को जाने लगाउँछ, आमाले यो 100को 3टा लगाउनु पर्छ। म मर्निङ वाक पनि जान्छु अनि चाहिरहेको हुन्छ होइन। अनि अब त्यही हो, एकदम खुसी छौँ आमा छोरा आज। अनि पसलमा एकदम मिलाएर पनि दिनुभयो होइन। सेकेन्ड ह्यान्ड लिने कुरा थियो छोरोले चाहिँ, मैले चाहिँ अब त्यो सेकेन्ड ह्यान्डमा भयो बास त्यो 35-40 हजार फ्रीमा आएको छैन, यहाँनिर मेहनतले कमाउनु पर्छ, म बरु नयाँ लिइदिन्छु भनेर मामाले पनि हो नयाँ किनिदेऊ बुढी नयाँ किनिदेऊ भनेर फेरि मामाले पनि पैसा पठाइदिनु भयो होइन। अनि त्यो भएर अनि सामान एउटा देखाइरहेको छु, कुरा चाहिँ अर्को छ फेरि यहाँनिर। यस्तो छु के म फेरि। अनि यो गर्मीमा बिजोगै के मेरो अब कति 4-5 वर्ष भएको थियो यो हाफ प्यान्ट किनेको थिएन, पुरा पुवाल पुवाल परेर त्यो छोरोको लगाएर हिँडेको थिएँ। अनि दुईवटा त छ, त्यही पनि अब मर्निङ वाक जाने भइसकेपछि यहाँनिर डेली नुहाउनु पर्छ होइन। यो चाहिँ एउटा आमाको लागि, यो चाहिँ एउटा छोरोको लागि गाइजहरू उल्टे राखेको रहेछु। अनि अब त्यही हो, अब भोलि फेरि हाम्रो यहाँनिर काममा दौडिनुपर्छ। मैले आउट काम हप्ताको एक दुईचोटि त्यो जुन काम पाइरहेको छु त्यो गरिरहेको छु, काम त गर्नुपर्छ होइन। अनि आज चाहिँ एकदमै खुसी। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु, हर हर महादेव। अब चाहिँ पूजा गर्नुपर्छ।